दर्शकवृन्द नमस्कार, म महेन्द्र केसी। यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र चर्को विवाद उत्पन्न भएको छ, जसले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्ने हो कि भन्ने आम कार्यकर्ता र नेपाल कम्युनिस्ट पार्टी नेकपाप्रति चासो राख्ने शुभचिन्तकहरूमा निकै नै ठुलो भय स्थिति आएको छ, त्रास भइरहेको छ। दुई तिहाई बहुमत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्ने हो कि भन्ने त्रास पनि भइरहेको छ। यही बेलामा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिएको छ। उनले सत्ताबाट पनि हात धुनुपर्ने र पार्टी अध्यक्षबाट पनि हात धुनुपर्ने प्र्र्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका शीर्ष नेताहरूको माग रहेको छ। किनकि प्रचण्डले केपी ओलीले पछिल्लो समयमा दिएका अभिव्यक्तिहरू जुन अपाच्य छन्, देशको हित विपरीत छन् र उनले चाहिँ आफ्नै नेताहरूलाई दलालको संज्ञा दिएका छन् र आफ्नो कुर्सी बचाउनको लागि अनेक अनेक कुराहरू गरिरहेका छन्। यसले गर्दाखेरि उनको राजीनामा माग गरिएको छ र उनले चाहिँ यति बेला चाहिँ आफू राजीनामा नदिने बरु पार्टी फुटाएर अगाडि बढ्न सक्ने ब्ल्याकमेलिङ गरेका छन्। प्र्र्रचण्ड माधव नेपाललाई चेतावनी दिएका छन्, मलाई हटाउन सक्छौ भने बहुमतले हटाऊ, होइन भने म पार्टी छोड्दिनँ, म प्रधानमन्त्रीको कुर्सी छोड्दिनँ, यदि तिमीहरूले जबरजस्ती गर्छौ भने म पार्टी फुटाएर प्रधानमन्त्री बनिरहन्छु, अर्को कुनै एकजना अथवा कुनै अर्को दलसँग सहकार्य गरेर नयाँ सरकार बनाउँछु भन्ने खालका चेतावनीपूर्ण अभिव्यक्ति दिइरहेका छन्। आन्तरिक रूपमा विवाद चर्किएको छ। यसले गर्दाखेरि प्र्र्रचण्ड र केपी ओली बीचको 1-to-1 वार्ता सफल भइसकेका छैनन्, विफल भइरहेका छन्। अहिलेसम्म उनको अडान र प्रचण्डको अडान, प्रचण्डले अहिले लचकता देखाइरहेका छन्। प्रचण्डले भनिरहेका छन् कि अध्यक्ष छाडा कि प्रधानमन्त्री पद छाडा, जुन पार्टी एकता गर्दाखेरिको सहमति थियो त्यो सहमति अनुसार आधा आधा कार्यकाल प्रधानमन्त्री बन्ने भन्ने सहमति थियो, त्यही अनुसारको सरकार छाडा भन्ने खालका लचकतामा प्रचण्ड पुगेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि हालतमा सरकार पनि नछान्ने, पार्टी पनि नछान्ने, बरु छान्नै परे पार्टी नै फुटाएर नयाँ गठबन्धनको सरकार बनाउने अभिव्यक्ति दिइरहेका छन्। यसले गर्दा नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विवाद चर्किँदै गइरहेको छ, जसले गर्दा स्थायी कमिटी बैठक अन्यल परेको छ। यही साउन 2 गतेको सम्मको लागि एक हप्ताको लागि सारिएको स्थायी कमिटी बैठक अब सञ्चालन हुनको लागि केही घन्टा मात्रै बाँकी छ भनौँ, अथवा भोलि आज साउन 1 गते भोलि स्थायी कमिटी बैठक बस्छ कि बस्दैन त्यो थाहा छैन, तर आज प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्र्र्रचण्ड र माधव कुमार नेपाल त्रिपक्षीय बीच पहिलो पटक संवाद हुँदैछ। यो संवादले निष्कर्ष के निकाल्छ त्यो भनी हेर्न बाँकी छ। यसले सकारात्मक रेस्पोन्स गर्यो, सकारात्मक म्यासेज दियो भने पार्टी जोगिने सम्भावना छ, होइन भने भोलिको स्थायी कमिटी बैठकले ठुलै निर्णय गर्ने र नेपाल कम्युनिस्ट पार्टीभित्र पार्टी एकता नहुँदै अर्को हलचल निस्किने सम्भावना पनि बढिनेछ। र हिजो मात्र भएको, बुधबार मात्रै भएको प्र्र्रचण्ड र केपी ओली बीचको संवादमा केपी ओलीले उही अडान दोहोऱ्याएका छन्, पार्टी अध्यक्ष पनि छोड्दिन, सरकार पनि छोड्दिन, बरु मुख्यमन्त्रीहरू परिवर्तन गर्न तयार छु, मन्त्रीमण्डलका मन्त्रीहरू परिवर्तन गर्न तयार छु, तर म मेरो कुर्सी परिवर्तन गर्न तयार छैन र पार्टीको मेरो कुर्सी पनि तयार गर्न छैन, तयारी अवस्थामा म छैन र त्यो बाहेकका विकल्पमा जान सकिन्छ भनेर उनले प्रचण्डलाई भनिरहेका छन्। र त्यही विषयमा आज त्यसलाई अझैसम्मको लचकता गर्ने कि प्र्र्रचण्ड बहुमत छ, प्रचण्डसँग अहिले चाहिँ माधव नेपाल, वामदेव गौतम, झलनाथ खनालहरू सहितका नेताहरू लाग्दाखेरि अहिले प्रचण्डसँग बहुमत छ, केपी ओली अल्पमतमा छन्। तर पनि प्रचण्डले बहुमतको दम्मामा केपी ओलीलाई हटाउन सक्थे, बहुमत पुर्याएर केपी ओलीलाई हटाउन सक्थे, तर उनले त्यो गरेका छैनन्। किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपा इतिहासमै पहिलोपटक दुई तिहाईको मत प्राप्त गरेर अहिले सरकारमा छ र दुई तिहाई जनताको विश्वास आर्जन गरेको छ र यो आर्जन गरेको विश्वासलाई प्रचण्डले गुमाउन चाहँदैनन्। त्यसकारणले गर्दाखेरि उनी बहुमतको प्रणालीबाट जान चाहेका छैनन्। उनी सहमतिकै आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई मध्येमा एक पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री मध्येमा एक पद छाडुन् र एक पद एक व्यक्तिको नीति अनुसार, जुन माधव नेपालले भन्दै आएका छन्, एक व्यक्ति एक पदको नीति अनुसार उनी अगाडि बढुन् भनी चाहन्छन्। यदि प्र्र्रचण्ड माधव नेपाल पक्षले बहुमतको आधारमा केपी ओलीलाई हटाउन चाहने हो भने उनीहरूले सजिलैसँग निर्णय गर्न सक्छन् र सजिलैसँग प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुर्सीबाट हटाउन सक्छन्। अविश्वासको प्रस्ताव ल्याएर उनको चाहिँ कुर्सी प्रधानमन्त्रीबाट हटाउन सक्छन् भने एक व्यक्ति एक नीतिका आधारमा प्रधानमन्त्रीलाई पार्टी अध्यक्षबाट पनि हटाउन सक्छन्, तर उनीहरूले त्यसो गरेका छैनन्, किनकि यसो गर्दाखेरि पार्टीमा विखण्डता आउँछ, विखण्डन आउँछ, पार्टी फुट्छ र जनताले दिएको 2/3 बहुमतको अपमान हुन्छ र आगामी 2.5 वर्षपछिको चुनावमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले जवाफ जनतालाई दिनुपर्ने हुन्छ र उनीहरूको भोटरहरू चाहिँ तितरबितर हुने सम्भावना पनि बढिरहन्छ। त्यसकारणले प्रचण्डले विचार पुर्याएर नै बहुमतको दम्भ देखाएका छैनन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले लगातार गुटको राजनीति गरेका छन् र गुट अनुसार नै उनी अगाडि बढेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ मन्त्रीमण्डलमा नेताहरू कुन लाइनका कति छन् तपाईँले नाम किटेर भन्न सक्नुहुन्छ। प्रचण्ड पक्षका नेता कति मन्त्री भए, माधव कुमार नेपाल पक्षका मन्त्री कति भए र केपी ओली पक्षका नेताहरू कति मन्त्रीमा छन् र प्रदेश सरकारको कुरा गर्दा प्रदेश सरकारमा कुन प्रदेशमा कुन पक्षका गुटका नेताहरू अहिले कति छन्, कति मुख्यमन्त्री भएका छन् भन्ने पनि तपाईँले आकलन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, तपाईँको तथ्य प्रमाणमा जान सक्नुहुन्छ। र अहिलेसम्मको जुन अहिले सरकार 7 प्रदेशका सरकारहरूमध्येमा स्थानीय तहमध्येमा 6वटामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ भने केन्द्रमा नेपाल कम्युनिस्ट पार्टी केपी ओलीको नेतृत्वमा सरकार छ। तर यहाँ गुटकै आधारमा नेताहरू चुनिएका छन्, गुटकै आधारमा मुख्यमन्त्रीहरू चुनिएका छन्। भिआइपी पोस्टहरूमा तपाईँको विभिन्न राजदूतहरूको नियुक्ति, आयुक्तहरूको नियुक्तिमा पनि गुटबन्दीमै गइरहेको छ, जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी गुटबन्दीकै घेराबन्दीमा परेका कारण अहिले नेपाल कम्युनिस्ट पार्टीमा चर्को विवाद उत्पन्न भएको छ। यही विवादलाई समाधान गर्नको लागि आज अन्तिम निर्णायक बोल्ड डिसिजनको लागि आज माधव कुमार नेपालसँगै राखेर प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले अन्तिम भेटवार्ता गर्नेछन् र आशा गरौँ यो भेटवार्ताले सकारात्मक म्यासेज लियोस् र नेपाल कम्युनिस्ट पार्टीलाई एउटा नयाँ थप ऊर्जा थपोस्। र आज एउटा साउनको 1 गते हो र साउनको 1 गते नेपाली महान चाड पनि भनिन्छ, किनकि यसलाई चाहिँ आज लुतो फाल्ने दिन भन्छ, घाउ खटिराहरू फाल्ने दिन पनि भनिन्छ। र आज नेपाल कम्युनिस्ट पार्टीमा भएको घाउ खटिराहरू सबै अन्त्य हुन्, सबै समाप्त हुन्, हामी यही चाहन्छौँ दर्शकवृन्द, र सबै अन्त्य हुन् र नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भएर अगाडि बढोस्। र केपी ओलीले जसरी अभिव्यक्ति दिएका छन्, गलत गलत अभिव्यक्ति दिएका छन्, ती अभिव्यक्तिहरूको उनले आत्मालोचना गरून् र सकारात्मक सोचका साथै नेपाल कम्युनिस्ट पार्टी नेकपा अगाडि बढोस्। र आज त्रिपक्षीय वार्ता प्रचण्ड, ओली र माधव नेपाल पक्षको त्रिपक्षीय वार्ता एउटा सकारात्मक बिन्दुमा पुगेर टुङ्गियोस्, हामी यही कामना गर्छौँ। अहिलेको लागि भने तपाईँलाई यो जानकारी यति नै। तपाईँहरू भने हाम्रो च्यानल हेर्दै गर्नुहोला। नमस्ते।